लामो समयदेखि राष्ट्र निर्माणमा नवप्रवर्तनलाई प्रोत्साहन र वैज्ञानिक उत्पादन गरेर राज्यसँग जोडिने प्रयास गरे पनि सधैँ उपेक्षामा पर्दै आएका नेपाली वैज्ञानिक महावीर पुनको योजनामा ढिलै भए पनि सरकार जोडिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संघीय अस्पतालका बिग्रिएका सबै स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा बुधबार मन्त्रालय र केन्द्रबीच हस्ताक्षर भएको हो। मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गरेका छन्। अस्पतालमा खेर गइरहेका उपकरण मर्मत गर्नका लागि सघाउन मन्त्री पौडेलले केही दिन अघि पुनलाई आग्रह गरेका थिए। त्यस लगतै मन्त्रालयले उनी नेतृत्वको केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। अब केन्द्रले हाल मन्त्रालय अन्तर्गतका 17 अस्पतालमा बिग्रिएर रहेको अवस्थामा रहेका उपकरणहरूको अवस्थाबारेमा जानकारी लिनेछ। त्यस पश्चात मर्मत सम्भव भएका सबै उपकरणको केन्द्रका प्राविधिकहरूले मर्मत गर्नेछन्। हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री पौडेलले अस्पतालमा मर्मत अभावमा उपयोगमा आउन नसकेका उपकरणलाई केन्द्रको सहयोगमा मर्मतपछि उपचार सेवामा सहजता आउने विश्वास व्यक्त गरेका छन्। उनले केन्द्रको सहयोगमा राज्यको खेर गइरहेको सम्पत्तिको उपयोगबाट बिरामी पनि लाभान्वित हुने र उपकरण खरिदका लागि हुने खर्च समेत कम हुने आशा गरेका छन्। केन्द्र प्रमुख रहेका पुनले राज्यले आफूहरूलाई विश्वास गरेर ठूलो जिम्मेवारी दिएको भन्दै खुसी प्रकट गरे। राज्यले हामीलाई विश्वास गरेर ठूलो जिम्मेवारी दिएको छ, उनले भने। अब हामी हाम्रै स्रोत साधन र प्रविधिको उपयोग गरेर मर्मत गर्नेछौँ। मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले सुरुवातमा 17वटा संघीय अस्पतालको उपकरणको अवस्थाबारेमा विवरण केन्द्रबाट प्राप्त भएपछि सम्बन्धित अस्पतालमै गएर केन्द्रले मर्मत थाल्ने बताएका छन्। नेपाली वैज्ञानिक तथा राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुन नेतृत्वको आविष्कार केन्द्रको टोलीले पछिल्लो समय वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनका लागि काम गरिरहेको छ। दाताको आर्थिक सहयोग र आफ्नै समन्वयमा मात्रै विभिन्न मेसिनरी सामग्रीहरू निर्माण गर्दै आएको केन्द्रले कृषि औजार कारखानाबाट परीक्षणका रूपमा विभिन्न औजारहरू उत्पादन गरिसकेको छ। तर सरकारले कारखाना सञ्चालनका लागि सहयोग गर्ने भने पनि सरकारबाट सहयोग नपाएपछि पुनले आफ्नै आत्मकथा समेटिएको पुस्तक बेचेर सो औजार कारखाना सञ्चालन गर्ने तयारी गरेका छन्। यसअघि पुनले कृषि औजार कारखाना सञ्चालनका लागि खर्च जुटाउन भन्दै आफूले अहिलेसम्म पाएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेडल लिलामीमा राखेपछि सरकारले लिलामीमा रोक लगाएको थियो। 30 वर्ष बन्द भएको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याएर आविष्कार केन्द्रले औजार कारखानाबाट बेल्चा, कोदालो, कुटो, गैती, बञ्चरो र हँसियाको उत्पादन गरिसकेको छ। कारखानाबाट करिब 80% हेभी र साना मसिनरीहरू मर्मत भएर चल्न थालेका छन्। महावीर नेतृत्वको आविष्कार केन्द्रले सरकारसँग सम्झौता गरेर कृषि औजार कारखाना सञ्चालनको स्वामित्व लिएको छ। तर सरकारले सहमति बमोजिम केन्द्रलाई गर्नुपर्ने सहयोग भने नगरेको पुनले पटक पटक गुनासो गर्दै आएका छन्।